नमस्ते, तपाईहरुलाई स्वागत छ विजय परियारको मोबाईल टिभीमा। आज हामीसँग हुनुहुन्छ गीत सङ्गीत तथा कलाकारितामा लाग्नुभएको नवकलाकार, नेपालमा जन्मनु भए पनि कर्मथलो इन्डिया बनाउँदै आउनुभएको नवकलाकार मिस्टर चन्दु ताम्राकार साइलीका पै, उहाँलाई स्वागत छ मोबाईल टिभीमा।
धेरै धेरै धन्यवाद विजयजीलाई, मलाई दुई चार कुरा बोल्न दिनुभएकोमा, त्यसको लागि म धेरै धेरै हृदयदेखिबाट धन्यवाद भन्न चाहन्छु तपाईँलाई।
धन्यवाद। र थोरै परिचय त मैले दिएँ र हजुरले थोरै परिचय दिनुहुन्छ कि?
मेरो नाम चाहिँ चन्दु ताम्राकार हो। मेरो घर चाहिँ पहाड घर चाहिँ रामारोसम अछाम हो। 2050 सालमा चाहिँ मम्मी ड्याडी तराई आउनुभएको थियो।
हजुर
अनि मेरो 52 साल चाहिँ म जन्मेँ तराईमा।
हजुर हजुर हजुर
त्यसपछि 5-6 सालपछि म इन्डियातिर गएँ। इन्डियातिर गएपछि मैले फेरि पढाइ अध्ययन गरेँ, पढाइ गरेँ। त्यसपछि पढाइ गर्दाखेरि काम पनि पार्ट टाइम पनि गर्थेँ।
हजुर हजुर।
त्यो कारणले आजभोलि चाहिँ म इन्डियातिर बस्छु।
र अब यो गीत सङ्गीतमा अग्रसर हुनु भइरहेको छ र यो गीत सङ्गीतमा लाग्नलाई चाहिँ अब कुन चाहिँ जीवले टोक्यो कि अब म चाहिँ यो गीत सङ्गीततिर चाहिँ अग्रसर हुन्छु र म्युजिक भिडियोतिर लाग्छु भनेर यो अवसर चाहिँ कसरी र?
गीत सङ्गीत भन्नाले पनि मलाई सानैदेखिबाट इन्ट्रेस्ट थियो। जस्तै अरू कलाकारहरूलाई हेर्दाखेरि थिएटरमा, टिभीमा हेर्दाखेरि सेलिब्रिटीहरूलाई आफूलाई पनि गरौँ गरौँ जस्तो लागिरहन्थ्यो।
हजुर
त्यति बेला मलाई त सानैदेखिबाट एकदम रुचि थियो यो लाइनमा, मलाई एकदम इन्ट्रेस्ट थियो।
हजुर। र त्यस भएर चाहिँ म्युजिकतिर कलाकारिता।
म्युजिकतिर मैले फिल्डमा त्यो सपना बोकेको थिएँ, लेकिन सपना पनि पुरा हुँदैछ। मैले भिडियो पनि गर्दै रहेको छु।
ए, र हजुरले पहिलो खेल्नुभएको म्युजिक भिडियोको थोरै परिचय र कस्तो अनुभव भयो पहिलो म्युजिक भिडियोबाट?
पहिलो चाहिँ मेरो चाहिँ सुन न यो मनको कुरा हो। सर हुनुहुन्छ ओम सुनार, उहाँले गाउनुभएछ। सुन न यो मनको कुरा हो।
हजुर।
सुटिङ चाहिँ कुलेखानीमा भएको, एकदम राम्रो प्रयास भयो। फर्स्ट टाइममा गर्दाखेरि पनि एकदम राम्रै भयो त्यो।
र
अलिअलि डिफिकल्ट पनि भयो त्यो, अलिअलि राम्रो पनि भयो त्यो। अब कलाकार भएपछि गर्नुपर्छ।
अब एक्कासी अब त्यो म्युजिक भिडियोमा आउँदाखेरि अब कस्तो महसुस भयो कि क्यामेराको अगाडि बढ्दाखेरि चाहिँ अब पहिलोचोटि?
त्यस्तो चाहिँ प्र्याक्टिस चाहिँ पहिल्यैबाट गरिरहेको थिएँ मैले।
ए
प्र्याक्टिस भन्नाले पनि अब कोही पनि एकैचोटि क्यामेराको सामुन्ने आउँदा त अलग्गै लाग्छ, डिफ्रेन्ट टाइप पनि लाग्छ, डर पनि लाग्छ।
हो।
त्यस्तो कारणले होइन, त्यति त खासै डर लागेन, एकदम रमाइलो भयो।
ए
फर्स्ट म्युजिक भिडियो पनि एकदम दर्शकहरूले पनि एकदम मन पराइदिनु भयो, भ्युज पनि राम्रो आएछ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदम माया गरिदिनु भयो फर्स्ट भिडियोलाई पनि।
र पहिले अहिलेसम्म कतिवटा म्युजिक भिडियो गर्नुभयो र अब नयाँ म्युजिक भिडियोतिर काम गर्दै हुनुहुन्छ र अब पहिले गरेको भिडियो र अहिलेको भिडियोमा चाहिँ दर्शकले कुन चाहिँ नयाँ स्वाद चाख्नु पाउँछन्?
पहिलेको भन्नाले अब फर्स्ट टाइम गर्दाखेरि मेरो चाहिँ अलग लुक थियो। अब योचोटि गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट लुक्स आइरहेछ मेरो। त्यही भएर अलग टाइप स्टाइल भयो, त्यो दर्शकहरूले एकदम मन पराइदिनु भएको छ, अलग अलग टाइपले।
यो लभ स्टोरी बेस हो कि अब के सम्बन्धी चाहिँ अलि रिलेटिभ छ अब नयाँ?
अब कस्तो एउटा कलाकार भइसकेपछि लभ स्टोरी हो चाहे आधुनिक हो, पप हो, केही पनि काम गर्ने कुरो हुन्छ हामीहरू आर्टिस्ट भइसकेपछि। फर्स्ट चाहिँ मेरो लभबाटै स्टार्ट भएको थियो, लभ स्टोरीबाटै स्टार्ट भएको थियो।
हजुर हजुर
लभ स्टोरी सङ सुन न यो मनको कुराबाट एकदम मिठो स्वर, एकदम शब्द सङ्गीत पनि दिनुभएको थियो ओम सुनार सरले।
हजुर हजुर हजुर। अब के यो अन्तरालमा चाहिँ अब नेपाली गीत सङ्गीत गर्दा गर्दै अब तपाईँले एउटा नयाँ म्युजिक भिडियो अथवा हिन्दी पनि गर्नुभएको छ, त्यो एकदम रुचाइएको छ र नेपाली गर्दा र हिन्दी गर्दाखेरिको चाहिँ अब के महसुस भयो, अन्तर के पाइयो?
अब कस्तो भन्नाले अब नेपाली गर्दाखेरि पनि रमाइलो। अब आर्ट मैले अघि नै भनिसकेँ तपाईँलाई, आर्टिस्ट भइसक्यो भने हिन्दीमा पनि गर्नुपर्छ अरू नेपालीमा पनि गर्नुपर्छ।
हो हो।
त्यो डिफिकल्ट त केही छैन। अब त्यहाँको सेटहरू अलग अलग हुन्छ, यहाँको एउटै हो क्यामेरा। आजभोलि त डिजिटल सिस्टम छ यहाँ, सब जग्गा एउटै भयो। अब यो हुन्छ कि अब अनुसार डाइरेक्सन कस्तो गर्छ, के गर्छ, उहाँको कन्सेप्टले कस्तो गर्छ, त्यो टाइपले नै डिफ्रेन्ट हुन्छ अलिअलि हिन्दीमा गर्दाखेरि अरू नेपालीमा गर्दा।
तैपनि अब नेपाली कलाकारसित खेलेको र एउटा इन्डियन मोडलसँग खेल्दाखेरिको त थोरै बहुत त अन्तर त हुन्छ र अन्तर चाहिँ के कस्तो रह्यो?
अन्तर भन्नाले पनि त्यस्तो हुँदैन, म कि नेपालको कलाकारलाई यस्तो भन्न चाहने, इन्डियाको कलाकारलाई यस्तो भन्न, अब जसको ट्यालेन्ट धेरै भयो उसँग रुचि हुन्छ। एउटै छ, उताको पनि राम्रो छ, यहाँको पनि छ, एकदम राम्रो छ।
र अब यो गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि कुनै यस्तो क्लासहरू लिनुभएको छ कि कलाकारिता सम्बन्धी?
क्लास भन्नाले पनि मैले क्लास त खासै मैले लिएको होइन। अब जस्तै मैले टिभीमा भने नि त, अब कुनैलाई हेरेर त्यसको एक्टिङहरू म मिररमा गएर आफ्नो ऐनामा फेस गर्दै गर्दै मैले एकदम एक्टिङ गर्दै राखेको थिएँ। त्यो आफ्नो कहिलेकाहीँ चाहिँ मोबाइलमा पनि म नआएको कुराहरू त्यसलाई रेकर्ड गरेर फेरि त्यो आफै डाइलग फेरि रेकर्ड गरेर एक्टिङ गर्ने, गानामा कुनै छ भने मुख चलाउने, त्यस्तो मेरो एउटा हो।
र अब यो नयाँ कमेडी बेसमा बनेको गीत भन्ने छ साइली, अब यसको सुटिङ पनि भर्खरै सकेको छ र यो सुटिङबारे अब यो त अलि नयाँ तरिकाको म्युजिक भिडियो बन्दैछ र यसको बारेमा थोरै केही भन्नु दर्शकहरूमा।
अब यो गाना चाहिँ चोखो माया साइली एकदमै मिठो सङ छ। यसमा के छ भने मेरो एक्स्ट्रा छ, कस्तो भन्नाले कमेडी बेस छ, फाइट छ, एकदम कमेडी टाइप भन्नाले अब कस्तो हुन्छ भने नै चोखो माया साइली दिउँला तिमीलाई भन्ने टाइपमा एउटा के साइली हुन्छ, उसलाई जिस्काइरहेको एकदम फाइट टाइपको छ भिडियो। एकदम योचोटि चाहिँ मेरो एक्स्ट्रा छ भनौँ। मैले केही दर्शकहरूले अब नयाँ त्यही नयाँ साथ भनौँ, दर्शकहरूले एकदम मन पराइदिन भन्न लागेको छु।
ल अब दर्शकहरूले अब नयाँ साथ चाख्न पाउने भयो चन्दुको।
म दर्शकहरूलाई एकदम रिक्वेस्ट गर्छु कि यो गीत एकदम राम्रो बनेको छ, भिडियो पनि एकदम राम्रो बनेको छ, त्यसलाई माया गरिदिनु होला। अनि यो च्यानललाई पनि सब्सक्राइब लाइक गरिदिनु होला।
र अन्तमा यो गीत सङ्गीतमा लाग्नु भएको अब तपाईँ जस्तै नयाँ कलाकारहरूलाई चाहिँ अब तपाईँ के भन्नुहुन्छ कि गीत सङ्गीतमा लाग्नुको लागि कसरी चाहिँ प्रेरणा दिनुहुन्छ त?
अब कलाकार म त के भन्छु भनेपछि जसलाई इन्ट्रेस्ट छ भनेपछि मात्रै यो फिल्डमा आयो हुन्छ होइन, नत्र मान्छेहरूले कसले भन्छन् कि इन्भेस्ट गरे हुन्छन्, कसले केही गरे हुन्छन्, त्यो लाइनमा आएर नै म गर्छु फेरि छोडिदिएपछि त्यो नगरे पनि हुन्छ। कि म गर्छु भनेपछि त त्यो कामलाई गरिराख्नुपर्छ, अपडेट होइरहनुपर्छ। पर्तु नहोला, आज नहोला, भोलि नहोला, एक दिन चाहिँ अवश्य हुनेछ भन्न चाहन्छु म जो पनि कला क्षेत्रमा आउनुहुनेछ उहाँहरूलाई।
यो अब चोखो माया साइली भन्ने गीतले चाहिँ धेरै धेरै सफलता पाओस्, दर्शकहरूको माया पाओस् भन्न चाहन्छु र हजुरलाई यो समय निकालिदिनु धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मलाई दुई चार शब्द बोल्न दिनुभएकोमा, एउटा मेरो पहिचान बनाइदिनुकोमा विजयजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त।